एकदमै उयो छ क्या, यसपालि एकदमै मिहिनेत लागेको छ। मैले हेरेको छु दाइ घर आउँदा पनि स्याड भएर आउनुहुन्छ।
दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु एनबी थापा अफिसियल युट्युब च्यानलमा। तपाईँ यदि पहिलोचोटि मेरो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नछुट्नुहोला भन्न चाहन्छु। आज अत्यन्तै मिठो भिडियो लिएर उपस्थित भएको छु, किनभने आज विगत केही वर्ष अगाडि रोडमा गीत गाउँदै हिँडेका एकजना बहुप्रतिभाशाली आवाजको धनी भएका अशोक दर्जी, जुन बाटोमा गीत गाउने क्रममा भाइरल भएका थिए केही वर्ष अगाडि, उक्त गायक अशोक दर्जीले फेरि पनि उनी पहिलो फिल्मको यात्रा सुरुवात गर्दैछन्। उनले मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलोको फिल्मका नायक बन्दैछन्। उनी केही वर्ष अगाडि बाटोमा गीत गाउँदै हिँड्ने क्रममा टङ्क बुढाथोकीले उनलाई गीत रेकर्डिङ गराइसकेपछि उनले टङ्क बुढाथोकीले उनको अहिलेसम्म हेरचाह गरेका छन्। साङ्गीतिक यात्रामा मात्र नभएर आज उनी फिल्मको हिरो बन्ने अवसर पाएका छन्। टङ्क बुढाथोकीको कारणले नै गर्दा आज टङ्क बुढाथोकीलाई उनले सम्मान स्वरूप गुरु दाई र गड गिफ्टको फादर मान्ने गर्छन्। उक्त समयमा आज यो फिल्मबारे उनी के बोल्दैछन् सुन्नुहोस्।
बारेमा दाइ भनेको मेरो लागि गुरु होइन, गुरुदेखि मेरो पिता सबै हो होइन। जन्म नदिए पनि मलाई कर्म दिनुभएको छ होइन, मलाई यहाँसम्म ल्याउनु भएको छ, हरेक चिजमा केही चिजमा छुटाउनु भएको छैन। दाइलाई धेरै धेरै धन्यवाद
मेरो गार्जियनसिप चाहिँ छ यसमा, अरू त टङ्कले नै म्यानेज गर्नु भएको छ। अब त्यो चिज त सम्भव छँदैछ। एउटा टङ्क अघि तपाईँले भन्नुभयो ब्रान्ड हो, ब्रान्डसँग जसले नि एसोसिएट हुन खोज्छन्।
दर्शकबिन, यति बेला चाहिँ मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलोको फिल्मको शुभ मुहूर्त हो, यो तपाईँ देख्न सक्नुहुन्छ।
छ होइन। अब मुभी आउनेछ, हजुरलाई कस्तो लाग्छ पक्कै पनि उयो गर्नु होला। आजदेखि स्टार्ट भइसकेको छ, अब पक्कै पनि हजुरहरूलाई मनपर्छ होला। एकदम मिहिनेत लागेको छ हाम्रो, हामी मिहिनेत पनि गर्नेछौँ, हजुरहरूको लागि सधैँ अगाडि बढिरहनेछौँ।
हजुर, जस्तो अब गीत थियो होइन, त्योबाट फिल्म नै बन्ने भयो क्या, कतिको खुसी हुनु लाग्दो रहेछ?
हजुर, एकदम खुसी लागिरहेछ। दाइले मेरो लागि एकदमै मिहिनेत गर्नुभएको छ होइन। दाइले मेरो लागि एकदमै मिहिनेत गर्नुभएको छ होइन, एकदमै खटिरहनु भएको छ। म पनि दाइको लागि एकदमै मिहिनेत गरेर उयो गर्नेछु होइन, सबैलाई राम्रो बेस्ट देखाउने ट्राई गर्नेछु।
हजुर, त्यसो भए यो चलचित्रमा अशोक दर्जीलाई पनि देखिन्छ।
हजुर हजुर
हजुर, आज जस्तो शुभ मुहूर्तमा छौँ यति बेला निकै रमाइलो क्षण छ होइन, सोच्नु भएको थियो कहिले यस्तो चलचित्र बन्ला र त्यसमा पनि म अभिनय गर्छु होला भनेर कहिले सोच्नु भएको थियो अशोकजी?
हजुर, सोचेको थिएन, तर सबैको जीवनमा भगवान्ले हेर्नुहुन्छ भन्ने हुन्थ्यो, तर भगवान्ले मलाई हेर्नु भएको थियो।
सोचेको थिएन है।
अहिलेसम्म सबैको आशीर्वाद छ, सबैको माया छ, त्यही भएर यहाँसम्म छु।
हजुर, जस्तो टङ्कजीले यहाँसम्म ल्याउँदाखेरि धेरै धेरै नै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ तपाईँको जीवनमा, उहाँलाई चाहिँ के भन्नुहुन्छ यति बेला?
उहाँ त मेरो अब दादा सम्मान बुवा सम्मान एउटै हो होइन। मैले केही चिजमा त्यस्तो नराम्रो भन्न मिल्दैन दाइको बारेमा। दाइ भनेको मेरो लागि गुरु होइन, गुरुदेखि मेरो पिता सबै हो होइन। जन्म नदिए पनि मलाई कर्म दिनुभएको छ होइन, मलाई यहाँसम्म ल्याउनु भएको छ, हरेक चिजमा केही चिजमा छुटाउनु भएको छैन। दाइलाई धेरै धेरै धन्यवाद।
हजुर, जस्तो अब अशोकजीको पहिलो चलचित्र त अब आजबाट सुरु भयो होइन, अब त्यसपछि पनि अन्य चलचित्र खेल्ने इच्छा छ कि छैन तपाईँको?
हजुर, इच्छा छ, पक्कै पनि हुनेछ।
इच्छा छ होइन चलचित्र खेल्ने, हिरोकै रूपमा देख्न पाउँछौँ कि हामी?
हजुर, हिरोको रूपमा देख्न पाउनुहुन्छ।
ए, यो चलचित्रमा पनि हिरोकै रूपमा हो?
हजुर हजुर,
ए हजुर, अहिले चाहिँ कति वर्ष हुनुभयो अशोकजी?
अहिले म 15 वर्ष भयो।
15 वर्ष।
हजुर, 8 क्लासमा।
कतिमा पढ्दै हुनुहुन्छ? 8 क्लासमा हुनुहुन्छ। कस्तो पढाइ चाहिँ कस्तो भइरहेछ?
एकदमै राम्रो भइरहेछ।
हजुर,
अलि यो सुटिङको कारणले गर्दा हल्का पढाइमा ग्याप छ, अब गएर रिभाइज गर्नुपर्छ, फेरि पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ।
घरतिर पनि गइराख्नु हजुर, आमा बुवाको खबर पनि ठिकै छ।
हजुर, एकदमै राम्रो छ।
जस्तो यो अब चलचित्रमा अभिनय गर्दै गर्दाखेरि अलिकता पढाइमा पनि ह्याम्पर हुने हो कि भन्ने छ, के कसरी म्यानेज गर्नुहुन्छ तपाईँ?
होइन, म्यानेज गरेको छु। अब जे होस् टाइम टेबलमै उयो गरेको छु मैले, आफ्नो रुल बनाएको छु मैले होइन। यो सुटिङ सक्ने बित्तिकै मेरो अब एक्टिभिटिजहरू ट्युसन स्युसन गरिहाल्छु, त्यसपछि फेरि म रिभाइजमा आइहाल्छु।
हजुर,
यो कस्तो खालको फिल्म हो त्यो चाहिँ थोरै भनिदिनु न।
अब यो कस्तो खालको भन्दा पनि यो मन बिनाको धन ठुलो कि टाइटल तपाईँहरूले देखिसक्ने भएको छ होइन। अब कस्तो खालको छ भन्दा पनि अब त्यो मुभी आएपछि कस्तो खालको त्यही देखिन्छ।
अलिक कमेडी टाइपको हो कि सोसल ड्रामा हो कि?
त्यसमा सबै छ, सबै छ।
तपाईँको चाहिँ रोल के छ यसमा?
म अब मन बिनाको भएपछि अगाडि के भयो भन्नु न, मन बिनाको गीतमा म छु भनेपछि अब हिरो पनि भएँ, अरू लगायत कलाकारहरू पनि हुनुहुन्छ।
भनेपछि तपाईँको जीवनमा थोरै घुमेको छ यो कथा, तपाईँकै जीवनमा घुमेको कथा हो यो।
थोरै मेल खान्छ तपाईँको जीवनसँग?
अब पछि त्यो आएपछि थाहा हुन्छ,
त्यसको लागि चलचित्र हेर्नै पर्छ। हजुर, कहिलेसम्म आउला चलचित्र, केही छ रिलिज डेट?
हेर्नै पर्छ। यो थाहा छैन मलाई,
दसैँको लागि टार्गेट हो?
थाहा भएन यो।
ठिक छ, ओके अशोकजी, हस्।
हस् त, हस्, thank you, धन्यवाद।
तपाईँहरूको टिमले यो नयाँ फिल्म बनाउँदैछ है, कति एक्साइटेड हुनुहुन्छ?
हजुर, एकदमै।
दर्शकबिन, साँच्चीकै आज रोडबाट करोडपति बन्दैछन् भन्ने यो भिडियोले खुलम्त दिने गरेको छ र आज कोही नहुनेको भगवान हुन्छन् भन्ने कुराहरू हामीले सुन्दै आएका छौँ। त्यस्तै आज अशोक दर्जीको कोही पनि थिएनन् त के भयो, आज टङ्क बुढाथोकी भगवान बन्दै आएको केही वर्ष बितिसकेको छ, अझै उनी भगवान बन्दैछिन्। र आज साङ्गीतिक यात्रामा मात्र होइन, आज टङ्क बुढाथोकी उनको फिल्मको हिरो खेल्ने लायकको बनाइसकेका छन्। त्यसैले टङ्क बुढाथोकीलाई धेरैभन्दा धेरै धन्यवाद दिन्छौँ र तपाईँको मनमा के लागेको छ, कृपया के भन्न चाहनुहुन्छ, तपाईँको धारणा कमेन्टमा छोड्न नबिर्सनु भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। हस्त, नमस्ते।